नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। खेल शारीरिक गतिविधि हो, खास गरी प्रतिस्पर्धाका लागि खेलकुद खेल्ने गरिन्छ। नेपालले 1951देखि भारतको नयाँ दिल्लीमा भएको एसियन गेम्सबाट पहिलोपटक विश्वस्तरको प्रतियोगितामा सहभागिता जनाएको थियो। खास गरी विकासका कुरा गर्दा पर्यटन, बाटोघाटो, बिजुली लगायतका चिजहरूलाई लिने गरिन्छ, तर खेलकुद विकासले समेत देश विकासमा अर्थ राख्छ भन्ने गरिन्छ। खेलकुद कस्तो हुन्छ अथवा खेल कस्तो हुनुपर्छ, खेल जीवन कस्तो हुन्छ भन्ने विषयमा खेलका विविध पक्षहरूमा रहेर आज हामी कुराकानी गर्नेछौँ। खास गरी अन्तर्राष्ट्रिय राष्ट्रिय गरी 350 भन्दा बढी पदक जितिसके पनि नेपालमा खासै चर्चामा नआएका एकजना धावकसँग आज हामी कुराकानी गर्नेछौँ। निमेष गुरुङ हाम्रो स्टुडियोमा हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म चाहिँ बोलाएर दुई चार कुरा चाहिँ मेरो राख्ने मौका दिनुभयो। यसका लागि हाम्रो चाहिँ होल सगरमाथा टेलिभिजन साथै यहाँलाई पनि मेरो हृदयबाट नमस्कार भन्न चाहन्छु।
खासमा यो खेल चाहिँ शारीरिक गतिविधि हो, मनोरञ्जन अथवा चाहिँ प्रतिस्पर्धाका लागि खेलिन्छ भनिन्छ। एउटा खेलाडीले खेललाई चाहिँ कसरी लिन्छ, के हो खेल भन्ने चाहिँ?
हुन त यो खेल भन्ने कुरा के हो भन्दाखेरि आफ्नो बुझाइ होला होइन, तर मेरो बुझाइमा चाहिँ खेल के हो जस्तो लाग्छ भने एउटा चाहिँ खेलाडीले गर्ने एउटा कुशल चाहिँ एउटा चाहिँ आफ्नो कौशल नै चाहिँ खेल हो। जुन कुराको चाहिँ कुनै पनि जातसँग चाहिँ सम्बन्ध हुँदैन, कुनै चाहिँ धर्मसँग सम्बन्ध हुँदैन, कुनै भाषा संस्कृति कल्चरसँग सम्बन्ध हुँदैन, तर त्यहाँभन्दा माथि चाहिँ एउटा राष्ट्रलाई चाहिँ उसले यी सबै कुरालाई चाहिँ बोकेर चाहिँ हिँड्ने कुरा नै चाहिँ मलाई खेल हो जस्तो लाग्छ। ताकि खेलमा खेल कौशलले नै चाहिँ हामीले एउटा राष्ट्रको चाहिँ प्रतिनिधित्व गर्न सक्छौँ होइन, त्यही कौशल नै चाहिँ खेलकुद हो जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ।
यो राष्ट्रको प्रतिनिधित्व गर्छौँ भन्दै गर्दा तपाईँले चाहिँ नेपालबाट खेल्ने मौका पाउनु भएको छैन। खास गरी जुन सिङ्गापुर प्रहरीमा रहँदा त्यतिबाट खेल्ने गर्नुभएको छ, त्यहाँको एउटा रेकर्ड पनि तोड्नुभयो होइन।
हो हो हो।
यो नेपालबाट खेल्नु र बाहिरबाट खेल्नुमा के फरक छ? नेपालका तर्फबाट नेपालबाटै दौडनु, नेपालका तर्फबाट बाहिर दौडनुमा फरक चाहिँ के हुँदो रहेछ?
अनि यस्तो छ, फरक त अवश्य भइहाल्छ होइन, किनभने यदि मैले आज नेपालबाट चाहिँ एउटा आधिकारिक रूपमा खेलेको भएदेखि मलाई धेरै मान्छेले चिन्थ्यो होला होइन, म एउटा चाहिँ ममा अझै एउटा गर्व गर्ने चाहिँ क्षण हुन्थ्यो। तर के छ भने अब बाहिर बसेर पनि नेपाललाई माया गरेर होइन, नेपाली भएर कुद्नु पाउँदा चाहिँ अलिकति छुट्टै किसिमको चाहिँ भान हुन्छ, जहाँ कि आज नेपालबाट भइदिए हुन्थ्यो भन्ने होइन। अनि फरक यति हुन्छ कि अब बाहिरबाट कुद्दाखेरि अब थोरै मान्छेहरूले चिनजान हुने, जस्तै अहिले म नेपालमा आउँदाखेरि चाहिँ एकदम होइन चिन्नुहुन्छ, तर पनि आज नेपालमा भएको भए अझै छुट्टै मजा आउँथ्यो जस्तो लाग्छ।
यो दौडनु, जस्तो दौडनु, उफ्रनु, कुद्नु एउटा सामान्य रूपमा लिइन्छ, तर यो अन्तर्राष्ट्रिय स्तरको खेल हुन्छ र चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि यसको चाहिँ छुट्टै खालको मान्यता छ। नेपालबाट दौडन पाउँदा अझ गर्वको अनुभूति हुन्थ्यो। यो नेपालबाटै दौडन नपाउनुको कारण चाहिँ के, अथवा चाहिँ थुप्रै प्रतियोगिताहरू हुन्छन् नेपालबाटै पनि भइरहेका हुन्छन् बाहिर, जस्तो दक्षिण एसियाली खेलकुदहरू भयो होइन, 1951बाट त नेपालले विभिन्न अन्तर्राष्ट्रिय त्यस्ता खेलकुद प्रतियोगिताहरूमा पनि सहभागिता जनाउँदै आएको छ।
हो हो।
यहाँले चाहिँ किन नखेल्नु भएको यस्ता गेमहरू चाहिँ?
यस्तो छ, विशेष गरी मेरो अब भन्नुपर्दाखेरि म एउटा चाहिँ विदेशी भूमिमा चाहिँ जागिर गरिरहेको छु होइन। मलाई जहाँसम्म लाग्छ जागिरले गर्दा नै मलाई आज यहाँसम्म ल्याएको छ। मेरो चाहिँ परिवारहरू चाहिँ मैले हेरिरहेको छु। त्यही जागिरको साथसाथै चाहिँ मैले खेलकुदलाई पनि अगाडि बढाउने क्रममा एउटा चाहिँ मेरो समय होइन, परिस्थितिले गर्दा पनि चाहिँ मैले नेपालबाट चाहिँ समय नमिलेर भन्नुपर्छ होइन, अहिलेसम्म खेल्न पाइएन। अर्को कुरा के भनेदेखि तर मैले जहाँसम्म लाग्छ मैले खेल्न नपाए पनि माया होइन, भविष्यमा गएर चाहिँ के
यो नेपाल र जस्तो बाहिर पनि प्रशिक्षण हुन्छ होइन, विभिन्न खेलहरूको नेपालमा पनि प्रशिक्षण हुन्छ।
हो हो हो
तपाईँ बाहिर बस्नुभयो, नेपाली हुनुहुन्छ, बाहिरबाट नेपालका लागि खेल्दै हुनुहुन्छ अथवा नेपाली भएर खेल्दै हुनुहुन्छ, 150 भन्दा बढी त स्वर्ण पदक नै छन् यहाँका।
हो हो।
यो बाहिरको प्रशिक्षण र नेपाली प्रशिक्षण अथवा नेपालले के गर्न बाँकी छ जस्तो लाग्छ यसो दौडकै सन्दर्भमा पनि?
मेरो बुझाइमा नेपाल र चाहिँ बाहिर अलिकति म चाहिँ फरकै देख्छु। किन भन्दाखेरि त्यहाँको सिस्टम होइन, त्यहाँ चाहिँ खेलाडीलाई दिनुपर्ने फेसिलिटिज होइन, अनि त्यहाँ चाहिँ खेलाडीलाई गर्ने व्यवहार होइन, खेलाडीलाई दिने एउटा चाहिँ मोटिभेसन होइन, त्यसले गर्दा पनि मलाई लाग्छ बाहिर खेलाडीहरू निकै एडभान्स छन्।
कस्तो भने एउटा खेलाडीले जुन खेल क्षेत्रमा लागेर उसले आफ्नो मजाले चाहिँ आफ्नो जीवनको उपार्जन चाहिँ गर्न सक्छ भने त्यसै खेलाडी पनि राम्रो हुन्छ, उसको क्षमता पनि त्यहाँ चाहिँ उसले देखाउने मौका पाउँछ होइन। त्यो सरसर्ती हेर्दाखेरि नेपालमा चाहिँ नि अलिक खेलाडीहरूलाई त्यो नभएको कि जस्तो मलाई महसुस हुन्छ। किनभने अहिले पछिल्लो क्रममा चाहिँ नि म नेपाली खेलाडीहरूसँग पनि निकै नजिक छु होइन, अनि चाहिँ उहाँहरूसँग बेला बेला मेरो कुरा पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो हो कि जस्तो लाग्छ मेरो बुझाइमा। तर यही भन्दैमा हामीले निराश हुनुपर्ने ऊ चाहिँ छैन। किन भन्दाखेरि आउँदो दिनहरूमा अहिले त तपाईँको नयाँ नयाँ पोलिसीहरू आइरहेको छ होइन, धेरै राम्रो हुँदै गइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ नि भविष्यमा चाहिँ राम्रो हुन्छ।
यो खेललाई नि यो जस्तो शरीर स्वस्थ मात्रै होइन, समाज स्वस्थ राख्न पनि खेलकुद आवश्यक छ भनेर भनिन्छ।
हो हो हो
त्यो भने जस्तो तपाईँ धावक दौडनुहुन्छ, थुप्रै मेडलहरू पनि जित्नुभयो, जस्तो यसको समाजसँग अथवा समाज स्वस्थ राख्न कहाँनिर अन्तर्सम्बन्ध चाहिँ कस्तो कसरी हुन्छ?
हो। होइन, अन्तर सम्बन्ध त खेलकुदले धेरै महत्त्व राख्छ अनि सम्बन्ध पनि निकै राम्रो हुन्छ जस्तो लाग्छ मेरो बुझाइमा। किन भन्दाखेरि मैले विदेशमा के देख्छु भने एउटा स्वास्थ्यको लागि खेलकुद भनेर उनीहरूले चाहिँ नारा नै राखेको हुन्छ क्या। अनि जबकि हरेक समयमा चाहिँ एकदम दौड प्रतियोगिताहरू गराइदिने होइन, एउटा फनकै लागि भए पनि चाहिँ खेलकुद राखिदिने। अनि त्यसले गर्दा चाहिँ कस्तो हुन्छ भने त्यहाँको चाहिँ बच्चादेखि युवादेखि चाहिँ बुढो मान्छेहरूलाई पनि खेलकुद गर्नुपर्छ होइन, त्यहाँ चाहिँ भाग लिने। त्यो भाग लिइसकेपछि एउटा फाइदा स्वास्थ्य आफ्नो शरीरमा फाइदा त हुने नै भयो, किनभने एक्सर्साइज भएपछि मान्छेलाई स्वास्थ्य हुन्छ, त्यो सबैलाई थाहा हुन्छ होइन। अनि त्यो उनीहरूले चाहिँ एकदम उत्साहित हुने क्या, म चाहिँ अब चाहिँ खेलकुदमा लाग्छु होइन, खेलकुदले चाहिँ नि म लागेर चाहिँ म केही गर्छु भन्ने युवाहरू पनि जोसका साथ अगाडि बढ्ने। अनि त्यसले गर्दा चाहिँ एकातिर अर्कोतिर समाजलाई चाहिँ नि एकदम सकारात्मक सन्देश दिने क्या। किनभने तपाईँको चाहिँ नि अहिले हाम्रो चाहिँ नि हेर्ने हो भने विशेष गरी युवा अवस्थामा चाहिँ नि धेरै विकृतिहरू होइन, अहिलेको नयाँ युवाहरू चाहिँ नि धेरै चाहिँ नि दायाँ बायाँ चाहिँ नि लागिरहेको हामीले देख्न सकिन्छ। तर यदि खेलकुदलाई चाहिँ नि हामीले विकास गर्ने हो भने समाजलाई एकदम पोजिटिभ खालको म्यासेज अनि समाजलाई पनि फाइदा हुन्छ जस्तो लाग्छ मेरो बुझाइमा। त्यही भएर सम्बन्ध एकदम नजिक छ।
तपाईँले आफ्नो दौड चाहिँ कसरी सुरु गर्नुभयो, अथवा यो चाहिँ दौड्नुपर्छ भन्ने यो दौड्दा दौड्दै धावक बनेर राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू जित्न थाल्नुभयो अनि बढ्दै जानुभयो, या चाहिँ खेलाडी नै बन्नुपर्छ, खेल क्षेत्रमै लाग्नुपर्छ भनेर सुरुदेखि नै सोच आयो र त्यसरी अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी हुन थाल्नुभयो?
हो,
अथवा चाहिँ यो जुन सिङ्गापुरमा कार्यरत हुनुहुन्छ तपाईँ, त्यहाँ जाँदा दौड्नै पर्ने थियो, दौड्दा दौड्दै बानी पर्यो
होइन, यसो छ। विशेष गरी अलिकति भन्नुपर्दा म चाहिँ एउटा एकदम ग्रामीण ठाउँमा होइन, एकदम गरिब फ्यामिलीमा अनि एकदमै विकट ठाउँमा चाहिँ जन्मेको मान्छे। विशेष गरी मलाई यो दौडको विषयमा चाहिँ मलाई खासै ज्ञान पनि थिएन। यसो साथीभाइसँग फुटबल खेल्ने होइन गर्थेँ म। जब दौड भन्ने कुरा चाहिँ म जागिरको सिलसिलामा चाहिँ नि सिङ्गापुर पुगिसकेपछि त्यहाँ चाहिँ एउटा जागिरको लागि आफू चाहिँ शारीरिक रूपमा चाहिँ तन्दुरुस्त हुनुपर्ने, फिट हुनुपर्ने, अनि त्यहाँ चाहिँ नि खेलाडीहरू चाहिँ दौडेको देखिसकेपछि उहाँहरूले चाहिँ मेडल थापेको देखिसकेपछि होइन, अनि सबैको चाहिँ स्याबास सबैले चाहिँ सबैको माया पाइसकेपछि मलाई के चाहिँ एउटा अनुभूति भयो भने ओहो, खेल क्षेत्रमा लागेर पनि केही गर्न सकिँदो रहेछ भन्ने एउटा चाहिँ नि ममा चाहिँ भित्र चाहिँ नि त्यो जागेर आयो क्या। त्यस पछाडि मैले चाहिँ नि कोसिस गर्न थालेँ होइन। अनि मैले चाहिँ नि तपाईँको 21 वर्ष पछाडि चाहिँ नि मैले दौडमा चाहिँ नि बामे सर्न सुरु गरेँ क्या।
जुन पहिले गर्न सकिन्थ्यो?
पहिले गर्न सकिन्थ्यो। म के भन्छु भने यदि मलाई चाहिँ आज नेपालमा त्यस्तो खालको एउटा वातावरण, त्यस्तो खालको चाहिँ माहौल भइदिएको थियो भने होइन, बच्चादेखि ल बाबु तिमीले चाहिँ खेल क्षेत्रमा लाग्नुपर्छ है भन्ने कोही चाहिँ नि समाजमा भइदिएको भए म आज ओलम्पिक गोल्ड मेडलिस्ट भइसकेको हुन्थेँ होइन। मैले 21 वर्षपछि सुरु गरेर यो छोटो अवधिमा चाहिँ नि मैले यो सफलता पाउँदा हामीसँग चाहिँ नि खुबी त रहेछ होइन, यसरी चाहिँ नि म अगाडि बढाएको मान्छे हो।
यो खेल र अनुशासन दुईटा एकदमै परिपूरक हुन् भनेर भनिन्छ होइन।
हो हो
अनुशासन बिना खेलाडी उत्पादन हुन सक्दैन, अथवा खेलाडीले चाहिँ अनुशासनको परिपालना गर्न सकेन भने त्यो खेलाडी बन्न सक्दैन। तर कतिपय अवस्थामा कस्तो देखिन्छ भने यो दौड मात्रै नभएर अन्य खेलहरू समेतलाई जोडेर हेर्ने हो भने रेफ्रीले गरेको निर्णयमा चित्त नबुझेर रेफ्री कुट्ने गरेका सन्दर्भहरू पनि देखिन्छन्। यो कति जरुरी हो खेल र अनुशासनको?
हो हो। मेरो बुझाइमा, व्यक्तिगत बुझाइमा के छ भने खेलभन्दा अनुशासन अझै महत्त्वपूर्ण कुरा आउँछ क्या। तपाईँ कुनै व्यक्तिसँग राम्रो अनुशासन छैन भने त्यो मान्छे खेल क्षेत्रमा नलागे पनि हुन्छ। किन भन्नुहुन्छ भने तपाईँको चाहिँ नि म एउटा धावक भएको कारणले गर्दा सामान्य कुरा मसँग यो अनुशासन हुनु पऱ्यो कि मैले कतिखेर खाने, कतिखेर सुत्ने, कतिखेर समय दिने, साथीभाइलाई समय दिने, के खाने के नगर्ने होइन, कतिखेर मैले ट्रेनिङ गर्ने, हरेक कुरा चाहिँ मैले टाइमिङमा चल्नुपर्ने हुन्छ तपाईँको होइन। यो पनि अनुशासनकै कुरा आउँछ। भोलि गएर चाहिँ नि खेल क्षेत्रमा लागिसकेपछि मैले चाहिँ नि अरूसँग कस्तो व्यवहार गर्नुपर्छ होइन, मभन्दा माथिको चाहिँ नि अग्रजहरूसँग कोचहरूसँग कस्तो व्यवहार गर्नुपर्छ, त्यो सबै अनुशासनमा आउँछ। त्यो अनुशासन भएन भने खेलाडी को चाहिँ नि मलाई चाहिँ त्यति अर्थ हुन्छ जस्तो लाग्दैन। त्यसले गर्दा अहिले देखिन्छ पछिल्लो क्रममा हाम्रो चाहिँ कोचहरूसँग झगडा पर्ने कुराहरू गर्नुभयो होइन, त्यो होला एउटा खेलाडीको एउटा
नेपालमा सम्भावना चाहिँ कस्तो छ दौडकै होइन? वैकुण्ठ मानन्धरलाई चाहिँ नि एउटा धावकका रूपमा अहिले आदर्श पात्रका रूपमा हेरिन्छ नेपालमा होइन। त्यसपछि त्यस्तो खालको दौडमा त्यसरी अन्तर्राष्ट्रिय पदकहरू जित्न सकेको अथवा अन्तर्राष्ट्रिय खेलहरूमा पनि उत्कृष्ट प्रदर्शन गरेको भनेर उति साह्रो चर्चा हुँदैन। यो खेलभित्रै पनि दौडको चाहिँ नेपालमा सम्भावना चाहिँ कस्तो छ?
मैले अस्ति भर्खरै हाम्रो वैकुण्ठ मानन्धर, हाम्रो म चाहिँ एउटा लेजेन्डै मान्छु होइन, उहाँले चाहिँ नि पहिला हाम्रो एसियन गेममा जुन रेकर्ड राख्नुभएको छ 2 घन्टा 15 मिनट, त्यो अहिलेसम्म कायमै छ होइन। उहाँसँग मेरो धेरै कुराहरू पनि भएको थियो भर्खरै एक महिना अगाडि। मलाई चाहिँ के लाग्छ भने तपाईँको खेल क्षेत्रमा नेपाल भौगोलिक कारणले पनि एकदमै राम्रो जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ। किन भन्दाखेरि कति विदेशी खेलाडीहरू चाहिँ नि नेपाल जस्तो चाहिँ हावापानी भएको ठाउँमा गएर चाहिँ ट्रेनिङहरू गरिरहेको हुन्छ। किनभने खेलाडीको लागि चाहिँ नि जति हाई अल्टिट्युड भयो त्यति राम्रो मानिन्छ क्या। त्यसले गर्दाखेरि नेपालमा सम्भावना नहुने भनेको होइन। फेरि हेर्नुहोस् होइन, यदि खेलाडीले चाहिँ तपाईँको फेसिलिटी पाउने हो होइन, राम्रो वातावरण पाउने हो, विदेशमा गएर चाहिँ एक्सपिरियन्स गर्ने मौका पाउने हो भने त्यति टाढाको विषय छैन। अनि खेलाडीले पनि निरन्तर लाग्ने हो भने
तर नेपालमा यसो भनिन्छ नि, यो दौड जस्तो यो खेलको दौड, खेलकुदको दौड भन्दा पनि यो राजनीतिक दौड चाहिँ बेसी हुने भएको हुनाले खेल क्षेत्रको विकास हुन सकेन भन्छन्, यसमा कति सत्यता छ?
हो। अब यसको बारेमा चाहिँ मैले प्रत्यक्ष रूपमा आफू त चाहिँ भोगेको छैन, तर कतिपय अहिले चाहिँ अब पछिल्लो क्रममा न्युजहरूसँग चाहिँ निरन्तर नजिक भएर चाहिँ नि अपडेट हेरिरहेको हुन्छु होइन। विशेष गरी अब सुन्ने गरिन्छ होइन, विशेष गरी अब तर के हो भने
यस्तो हुन्छ नि कतिपय अवस्थामा त्यस्ता प्रतियोगिताहरूमा जानबाट रोकिने होइन, त्यो खालको राजनीति हुने, कहिले कसलाई राख्नुपर्ने अवस्था आउने भनेर विभिन्न खालका समाचारहरू बाहिर आउँछन्।
हो हो
यसले त यो त हाम्रो खेलाडीहरूको दौडभन्दा पनि राजनीतिक दौड खेलभित्र अलिक बढी भयो कि?
हो विशेष गरी यस्तो कुराहरू सुनिन्छ होइन, जुन खेलाडीले खेल्नु पाउनुपर्ने थियो भन्ने कुराहरू पनि सुनिन्छ कहिलेकाहीँ। तर के हो भने यदि खेल क्षेत्रलाई अगाडि बढाउने हो भने त्यो कुराहरू चाहिँ सुधारिँदै जानुपर्छ क्या। जस्तै एउटा स्वच्छ खालको चाहिँ विदेशमा जस्तो चाहिँ फ्री, फेयर एन्ड फ्री हुनु पऱ्यो होइन। त्यसले गर्दा त्यो भयो भने मात्रै खेल क्षेत्र अगाडि बढेर जाने हो। नत्र भए पहिला हाम्रो चाहिँ वैकुण्ठ मानन्धरज्यूले नै चाहिँ पहिला एउटा मैले कता मिडियामा देखाएको थिएँ, हामीले चाहिँ नि अब यही रफ्तारमा जाने हो भने 200 वर्ष पछाडि पनि ओलम्पिकमा चाहिँ गोल्ड मेडल ल्याउन गाह्रो छ भनेर एउटा चाहिँ कतै उहाँले पत्रिकामा भन्नुभएको थियो क्या, मैले त्यो पढेको थिएँ। त्यो नहोला भन्नु सकिन्न, तर यस्तो छ भने सुधारिँदै जानु गयो भने अझ राम्रो हुन्छ। पछिल्लो क्रममा चाहिँ के छ भने तपाईँको धेरै राम्रो भएर आएको छ होइन अहिले।
राम्रो खेल्नका लागि अथवा राम्रो दौडिनका लागि के के चिजको आवश्यकता पर्छ? प्रशिक्षक हुनु पर्यो, आफू सुसङ्गठित पनि हुनु पर्यो, व्यवस्थित हुनु पर्यो, स्वस्थ हुनु पर्यो।
हो हो
ती बाहेक के के चिजले प्रभाव पार्छ? जस्तो नेपालीहरू पनि दौडने नै हो, अरू देशका पनि दौडने नै हो, तर नेपालले दौडमा तुलनात्मक रूपमा अरू जसरी प्रगति गर्न नसक्नु अथवा अरू जसरी अगाडि जान नसक्नुमा त्यसका बाधकहरू चाहिँ के हुन्?
हो मेरो बुझाइमा के छ भन्दाखेरि एउटा चाहिँ नि नेपाल हाम्रो खेलाडीहरूले चाहिँ नि आफूलाई चाहिँ नि एउटा चाहिँ नि पाउनुपर्ने फेसिलिटी मजबुत खालको चाहिँ पाएको छैनन् कि जस्तो लाग्छ होइन। उहाँहरूले चाहिँ नि टाइम टाइममा चाहिँ विदेशी भूमिमा गएर चाहिँ ट्रेनिङ गर्न पाउने होइन, विदेशी खेलाडीहरूसँग चाहिँ नि उहाँहरूले चाहिँ नि एउटा चाहिँ नि एक्सपिरियन्स बटुल्नु पाउने भने उहाँहरूले अटोमेटिक चाहिँ नि अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ। किनभने हामीसँग खुबी नभएको होइन, होइन। हेर्नुहोस् न, अहिले चाहिँ हाम्रो अल्ट्रा म्याराथनमा यति राम्रो गरिराख्नुपर्छ, विश्व च्याम्पियन भइराख्नु भएको छ होइन। खुबी नभएको चाहिँ होइन, तर के भन्दाखेरि तपाईँको त्यो खेलाडीहरूलाई चाहिँ अलिकति हाम्रो चाहिँ अब राम्रो बनाइदियो भने भविष्यमा राम्रो हुन्छ जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ।
तपाईँ आफैले चाहिँ कुन कुन पदक जित्नुभयो, त्यस्तो सम्झना लायक पदकहरू जुन देशले सम्झनु पर्ने पदकहरू?
मैले अब अहिले धेरै पदकहरू जितिसकेँ सानातिना गरी त होइन, त्यो अब सम्झिनु पनि म सक्दिनँ अहिले। तर विशेष गरी मैले चाहिँ हाम्रो यो 2017मा हाम्रो सेक्युरिटी फोर्सेसको चाहिँ एउटा ओलम्पिक स्टाइल्सको चाहिँ गेम हुन्छ प्रत्येक 2 वर्षमा होइन। मैले चाहिँ अमेरिकामा चाहिँ दुईवटा गोल्ड मेडल जितेको थिएँ, एउटा हाफ म्याराथन र एउटा 10 किलोमिटरमा। त्यस्तै गरी 2 वर्ष पछाडि चाइनामा चाहिँ मैले 3वटा चाहिँ गोल्ड मेडल जितेका थिएँ। यो नै मेरो जीवनको चाहिँ एउटा ऐतिहासिक उपलब्धि जस्तो लाग्छ मलाई मेरो बुझाइमा। एउटा चाहिँ म एउटा ग्रामीण ठाउँमा जन्मेर मेरो आफ्नो सङ्घर्षले होइन,
कस्तो कस्तो अनुभव हुँदो रहेछ त्यसरी जित्दा अथवा नेपाली झन्डा त्यसरी बोकेर दौडिँदा? नेपाली झन्डा बोकेर दौडनु भएको थियो तपाईँ,
यस्तो हुन्छ तपाईँको के हुन्छ भने त्यो मेडल जित्दाखेरि एउटा यस्तो खालको चाहिँ अनुभव हुन्छ कि यस्तो हर्ष मेरो मनमा चाहिँ आएको थियो कि जब म आज चाहिँ नि नेपालीको छोरो भएर पनि म यहाँसम्म आएँ होइन, अझै म आज नेपालबाट आएको भए कस्तो हुन्थ्यो होला भन्ने एउटा चाहिँ कता कता मनमा चाहिँ मेरो चाहिँ मनमा चाहिँ एउटा पीडा पनि थियो, एउटा खुसी पनि थियो क्या। आज मैले सपना पनि गरेको थिइनँ होइन, अमेरिकामा पुगेर कुद्छु होला, त्यो ठाउँमा चाहिँ मैले संसारभरिको चाहिँ हाम्रो फोर्सको मान्छेहरूलाई जित्छु होला होइन, त्यो चाहिँ मेरो सपना जस्तै थियो। अनि मैले त्यो बेला मैले चाहिँ साथीभाइसँग म नेपाली भन्नु पनि हिचकिचाइन होइन, एउटा मलाई चाहिँ गर्व महसुस भएको चाहिँ मलाई चाहिँ महसुस हुन्थ्यो त्यो बेला क्या। अनि एउटा छुट्टै खालको मजा। हजुर।
यो खेल क्षेत्रकै विकासको कुरा गर्ने हो भने हामी भन्छौँ नि यसमा राजनीति हाबी भयो, यो भयो भन्नुभन्दा पनि खेलाडीहरू आफैले पनि केही कुराहरू सुधार्नुपर्छ होला, किनकि खेल क्षेत्रसँग सम्बन्धित अथवा खेल क्षेत्र जे कारणले बिग्रिएको छ त्यो खेलसँग सम्बन्धित सरकारवालाहरूको कै कारण बिग्रिएको हो।
हो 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 हो
त्यसो हुँदा खेलाडी पनि त्यसबाट अछुतो रहँदैनन् होला। खेलाडीहरू, नेपाली खेलाडीहरूले नेपाली खेल क्षेत्रको विकास गर्नलाई सुधार्नुपर्ने पक्ष चाहिँ के हो?
हो। नेपाली खेलाडीहरूले मेरो बुझाइमा के छ भने उहाँहरूले पनि निरन्तर होइन, मैले चाहिँ नि के पाउँछु होइन कि मैले चाहिँ नि मेरो राष्ट्रलाई के दिन सक्छु भन्ने एउटा चाहिँ नि समाजलाई के दिन सक्छु होइन, भोलि पाउने कुरा त भोलि भयो, पहिला आफूले दिन सकिनँ पाउने कुरा हो होइन। त्यो भएर चाहिँ एउटा आफ्नो चाहिँ महत्त्वाकाङ्क्षी नभएर एउटा चाहिँ राष्ट्रको लागि चाहिँ उहाँहरू जो कोही चाहिँ लागि पर्नुहुन्छ भने त्यो नै खेलकुदलाई, त्यसले नै खेलकुदलाई चाहिँ अगाडि बढाउँदै लान्छ जस्तो लाग्छ मेरो बुझाइमा। जुनै पनि क्षेत्रमा लाग्दाखेरि मैले समाजबाट, राष्ट्रबाट, व्यक्तिबाट लिने होइन कि मैले दिँदैछु भनेर चाहिँ लाग्नु पर्यो। होला आज केही नहोला तर भोलिको दिनमा चाहिँ अवश्य राम्रो हुन्छ भनेर चाहिँ कोसिस गर्नुभयो भने अवश्य पनि खेलकुद क्षेत्र धेरै अगाडि बढ्नेछ जस्तो लाग्छ मलाई।
नेपालको खेलकुदकै कुरा गर्ने हो भने राष्ट्रिय खेलकुद परिषद जुन चाहिँ केही समय अघिसम्म त सबै काम उसैले गर्ने गर्थ्यो, तर अहिले यो जुन सङ्घीय संरचनामा गइसकेपछि यो विभिन्न प्रदेशहरूले पनि खेलकुद सम्बन्धी विभिन्न कामहरू गर्न थालेका छन्।
हो हो हो
कतिको फरक छ जुन बेला राखेप मात्रैले खेलकुद प्रतियोगिताहरू आयोजना गर्थ्यो अथवा सम्पूर्ण काम उसकै मातहतमा रहेर गर्ने गरिन्थ्यो, अहिले चाहिँ धेरैभन्दा धेरै प्रतियोगिताहरू सञ्चालन भइरहेछन्।
हो।
प्रतियोगिता धेरै सञ्चालन हुनुले मात्रै खेलकुदको विकास हुन सक्छ अथवा चाहिँ त्यसका लागि अरू केही पूर्वाधारहरूको पनि आवश्यक पर्छ?
विशेष गरी अहिले पहिला अब चाहिँ राज्यले हेर्थ्यो भने अहिले प्रदेशले पनि हेरिरहेको छ होइन। मेरो बुझाइमा चाहिँ अहिले चाहिँ धेरै राम्रो भएको अनुभूति हुन्छ मलाई। किनभने अहिले मेरो ठाउँको हेर्नुहोस्, मेरो अस्ति म मेरो गाउँमा गएँ होइन, मेरो ठाउँकोले मलाई यति साह्रो एउटा माया ममता दियो होइन। मेरो ठाउँको मान्छे अहिले राष्ट्रिय खेलाडी चाहिँ भइरहेछ गाउँको, त्यो ठाउँको चाहिँ नि कहिल्यै सपना नदेखेको मान्छेहरू चाहिँ भनेपछि एउटा चाहिँ प्रदेशले पनि एउटा चाहिँ खेलाडीलाई चाहिँ हौसला होइन, उनीहरूले नि मौका दिने चाहिँ अवसर दिने चाहिँ एउटा वातावरण बनाइरहेको छ क्या। भोलि आजभन्दा अगाडि तपाईँले राज्यले गएर गाउँमा त खेलाडी खोज्ने त सम्भव थिएन, तर एउटा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ अहिले प्रदेशले होइन खेलाडी खोजेर चाहिँ राष्ट्रिय स्तरसम्म चाहिँ उहाँहरूले चाहिँ पुर्याउने कोसिस गरिराख्नु भएको छ। यसले गर्दा मेरो विचारमा त अहिले धेरै राम्रो भएको चाहिँ मलाई अनुभूति भइरहेको छ क्या अहिले चाहिँ। अब चाहिँ भने हाम्रो गाउँठाउँको
यो चाहिँ हाम्रो केही समय अघि जसरी भन्नुभयो भने यो खोजी हुन नसक्या कि अथवा चाहिँ अगाडि आउन नसकेको अथवा चाहिँ खेलाडीहरूको विकास गर्न नसकेका, खास केले चाहिँ प्रभाव पार्छ? जस्तो गाउँसम्म खेलाडीहरू हुन्छन्, अहिले जसरी प्रतियोगिताहरू गराउँदै राष्ट्रिय स्तरसम्म ल्याउन थालियो, यसका लागि खेलाडीहरू अगाडि ल्याउनलाई चाहिँ प्रतियोगिताले मात्रै हुन्छ अथवा चाहिँ अरू केही कुराको पनि विकास गरिनुपर्छ भन्न खोजेँ मैले।
थाल्यो। सबभन्दा पहिला त हामीले चाहिँ खेल खेलाएर मात्र हुँदैन यो चाहिँ होइन। तपाईँको चाहिँ खेलाडीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ एउटा सहज वातावरण पनि बनाउन सक्नु पऱ्यो नि त। तपाईँको चाहिँ अहिले चाहिँ गोठालो काम गरिराख्नु भएको छ भने चाहिँ मेरो चाहिँ छिमेकीहरू होइन, कति राम्रो उहाँहरूसँग चाहिँ एउटा चाहिँ खुबी छ होइन, उहाँ चाहिँ एकदम सक्षम हुनुहुन्छ होइन, उहाँले फुटबल खेल्नुहुन्छ, तर उहाँलाई चाहिँ के छ भने उहाँलाई चाहिँ ज्ञान छैन, मैले यहाँ ठाउँमा जानुपर्छ। एउटा त तपाईँको पहुँच होला त्यहाँनिर चाहिँ तपाईँको उहाँसँग आर्थिक अवस्था छैन होइन। यदि अहिले उहाँहरूलाई चाहिँ प्रतियोगिता पनि गराइदिने होइन, त्यहाँबाट हामीले चिन्ने अवसर पाइयो, साथसाथै उहाँलाई चाहिँ सहज वातावरण यहाँसम्म जानुपर्छ है तिमीले भनेर चाहिँ एउटा ठाउँसम्म एउटा चाहिँ बाटो देखाइदिन सकियो भने चाहिँ हाम्रो राष्ट्रिय स्तरको खेलाडी एकदम राम्रो चाहिँ प्रोडक्ट हुन्छ जस्तो लाग्छ।
अहिले दौडको कुरा गर्ने हो भने, जस्तो राजनीतिक दौडकै कुरा गर्ने हो भने हामी पञ्चायत, बहुदल, प्रजातन्त्र, सङ्घीयता, गणतन्त्र हुँदै सङ्घीयतासम्म आइसक्यौँ हामी होइन। राजनीतिक दौड चाहिँ धेरै पुरा गरिसक्यौँ। अब दौड्ने, तपाईँ जस्तै दौड्ने धावक जो अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम राख्न सकुन्, धावक बन्न सकुन् भन्नका लागि आगामी पुस्तालाई अथवा नयाँ आउने धावकहरूलाई, नेपाली खेलाडीहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ एउटा चाहिँ उहाँहरूलाई सुझाव सल्लाह होइन, जो चाहिँ नि म खेल क्षेत्रमा लागेर चाहिँ नि म केही गर्छु भनेर चाहिँ नि दृढ सङ्कल्प लिएर चाहिँ अगाडि बढ्नुहुन्छ भने हरेस नखानुहोस् होइन। होला हिजोको दिनमा चाहिँ नि देख्नुभयो होला, हुन त मैले भनिरहेको छु हिजोको खेलाडीहरू चाहिँ त्यतिकै अहिले हिँडिराख्नु भएको छ, तर त्यस्तो अवस्था चाहिँ हुँदैन भन्नु जस्तो लाग्छ। किनभने अहिले त हाम्रो चाहिँ प्रदेश सरकारहरूदेखि लिएर राष्ट्रिय स्तरसम्म चाहिँ खेल क्षेत्र सुधारिँदै गएको छ होइन। हामी होला मैले खेल यहाँ अनुभव नगरेको होला, तर मैले पनि नजिकबाट निहाल्ने कोसिस त गरिरहेको छु होइन। अनि राम्रो हुँदैछ, यहाँहरू चाहिँ डटेर लाग्नुहोस् होइन। म चाहिँ दौडमा केही गर्छु भनेर चाहिँ दृढ इच्छा लिएर चाहिँ अगाडि बढ्नुहोस्, तपाईँलाई भविष्यमा राम्रो हुनेछ। तपाईँको नेपालको लागि चाहिँ तपाईँले केही गर्नु सक्नुहुन्छ भन्ने मेरो सुझाव सल्लाह चाहिँ अब आउने युवाहरूलाई चाहिँ यो भन्न चाहन्छु म।
हस्, यहाँ समय दिनुभयो, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई यहाँ पनि धेरै धेरै धन्यवाद। किन भन्दाखेरि यो चाहिँ सगरमाथा टेलिभिजन होइन, हाम्रो गाउँघरमा चाहिँ धेरै मेरो आमा बुवाले पनि अहिले गाउँमा बसेर हेरिरहनु भएको छ। पहिलादेखि नै चाहिँ हाम्रो गाउँघरमा धेरै हेर्ने टेलिभिजन पनि हो। त्यसले गर्दाखेरि आज चाहिँ यहाँ आएर चाहिँ मलाई चाहिँ दुई चार कुरा प्रत्यक्ष रूपमा राख्ने मौका दिनुभयो, यसको लागि चाहिँ म सम्पूर्ण हाम्रो सगरमाथा टेलिभिजन साथसाथै यहाँलाई पनि नमस्कार भन्न चाहन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो धावक निमेष गुरुङ, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा पनि बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।